जो मसँग डेटिङ जान्छ त्यसलाई 10,000 रुपियाँ मिल्छ। मसँग डेटिङ गएर फुल नाइट बिताउनु पर्यो। ओके, रुकुमको कमलदहमा आइपुग्यो साथीहरू होइन। 12 घन्टाको लङ सफर पछि होइन। Welcome back to my new video साथीहरू। आज चाहिँ म कहाँ जान लागेको छु भनेपछि थाहा पाइसक्नु होला होइन। म चाहिँ रुकुम जान लाग्छु साथीहरू होइन। त्यहाँ चाहिँ गएर के के हुन्छ, को को हुन्छ सबै कुराहरू हजुरलाई देखाउने छु। भोलिको ठिक बिहानको 5 बजेको फ्लाइट छ, मतलब गाडीको टिकट छ साथीहरू है। त्यहाँ जान लागेको छु, के के हुन्छ, को को हुन्छ है। उहाँ गएर केटीहरूलाई जिस्काउने त रुकुमको वातावरण दृश्यहरू देखाउने साथीहरू सबै कुराहरू गर्नेछु। अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला साथीहरू होइन। धेरै दिनपछि भ्लग आएको छ है। मैले भ्लग हाल्न पाइनँ, यसको लागि चाहिँ मैले सरी भन्न चाहन्छु। हल्का बिजी थिएँ साथीहरू। यो यार यो चाहिँ रातिको भ्यू होइन, एकदम बबल आइरहेछ साथीहरू, हेर्नुहोस् साथीहरू। अहिले चाहिँ म चाहिँ बस पार्क आएको छु होइन, जान लागेको साथीहरू। अब
हजुर हजुर,
टक्क भ्लग बानी जाने। ओके साथीहरू, अहिले चाहिँ म गाडीमा चढिसकेको छु होइन।
हामी भर्खर हिँड्दै।
अनि म चाहिँ फर्स्ट टाइम रुकुम जान लाग्छु, रुकुमको भ्रमण गर्न लाग्छ साथीहरू होइन। कस्तो हुन्छ के हुन्छ है सबै कुराहरू हजुरलाई देखाउने छु होइन। टक्क रुकुमको दृश्य है। हाम्रो अगाडि ड्राइभर दाइ हुनुहुन्छ।
हेलो टुरिस्ट।
साथीहरू, अहिले चाहिँ हामी खलाङ्गा बजार आएको छौँ होइन। खलाङ्गा बजारको भ्यू एकदम होइन, एकदम दामी प्राङमा होइन। गाडीबाट हानिन्छु साथीहरू होइन। मामालाई हेराएर पनि हानिन्छ। अरे साग खान रुकुमकोट, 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 रुकुम अङ्कल जाम जाम। ओ रुकुममा जाने को हुनुहुन्छ? यदि हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला, हामीलाई सम्पर्क गर्नु होला। हेरौँ न त, एकदम हजुर चक्कर लाग्दैन नि? मलाई त लास्टै चक्कर लाग्यो यार। हजुर लास्टै भएको छु। ल अब यहाँ खाना खान लाग्छौँ साथीहरू, आइज फेरि। यति दामी भ्यू आएको छ। 12 घन्टाको लङ सफर पछि होइन म चाहिँ अहिले रुकुमको कमलदहमा आइपुगेँ साथीहरू होइन। कमलदह चाहिँ यस्तो बबाल छ होइन। सो देख्न सक्नुहुन्छ होइन, हामीसँग हुनुहुन्छ एउटा क्युट क्युट लड्कीहरू। यता हेर, लड्कीहरू सबजना यता हेर त। कमलदह भन्ने ठाउँमा होइन खाना पनि पाइन्न होइन, खाना पनि पाइन्न केही पनि।
खानाको स्वादिष्ट पाइन्छ।
सो अब चाहिँ हामी एकचोटि यो कमलदहको भ्रमण गर्नेछौँ होइन। कमलदह सँगसँगै होइन हामी चाहिँ एकदम नानीहरूसँग एकदम रोमान्स पनि गर्नेछौँ। नानी के भएको, तिमी के भएको? यहाँ चाहिँ एकदम क्युट हुनुहुन्छ होइन, मलाई लास्टै मन परेको छ।
दाइ यहाँ हामीलाई आउँछ त्यस्तै छ।
आज म तपाईँलाई बिहे गर्छु ल, आज म हजुरलाई बिहे गर्छु ल। ओके मुना, मसँग बिहे गर्छौ? नगर्ने? ल सबैले रिजेक्ट हान्ने छैन। हजुर हजुर मसँग बिहे गर्नुहुन्छ?
बच्चा बच्ची भएर धेरै ठुलासँग बिहे गर्दिनँ भन्नु। मेरो त अलरेडी
सेट यार। सो अलरेडी तिमीहरू चारजना मध्ये एकजना डेटिङ जानु पऱ्यो कि? Can you dating?
No.
Dating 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 Muna dating.
कहाँ के छ? के भने के हो?
त्यसो भए
त्यसो भए तपाईँ जानुहोस्।
तपाईँ जानुहुन्न? आउनु।
म त जान्छु।
सेट, हजुर आउनु ल।
म जान्न। ए तिमी भएर मेरो कति ह्यान्डसम छ के।
सेट यार, हजुर हजुर आउनु।
म जान्न होला।
Next time.
तिम्रो नाम भन त नानी, के हो अरे तिम्रो नाम?
चन्कने बहादुर विक।
अरे चन्कन, उसको नाम चन्, तिम्रो नाम भन नानी।
लाल बहादुर।
उसको नाम मुना होइन?
मेरो नाम कञ्चन हो है।
अनि तिम्रो नाम के अरे?
फुलमाया पुन मगर हो।
फुलमाया। तिम्रो नाम?
गोजाङ्रे।
उसलाई त मैले चिन्छु होइन। सो अब तिमीहरू मध्ये होइन एकजना चाहिँ मसँग डेटिङ जानुपर्छ। ओके, जो मसँग डेटिङ जान्छ त्यसलाई 10,000 रुपियाँ मिल्छ। मसँग डेटिङ गएर फुल नाइट बिताउनु पऱ्यो। ओके,
10 लाख दिए नि जान्न म। फुल कि फुल they?
Full day मतलब फुल नाइट होइन, अहिलेको फुल डे के, अहिलेको फुल डे।
मात्रै
मसँग गएपछि 10,000 रुपियाँ पाउँछ ल।
माया जाउँ तिमी, हामी कञ्चन र म। म जान्न।
आउनु ल, कमन कमन
माया र मुना जाउँ न त, दुईटा दुईटा लग्नु नि त। नै मुना नै लग्नु नि त।
कमन।
मुना पनि छ, मुना आऊ मुना।
होइन, एकजना मात्रै जानुपर्छ।
म जान्न होला।
हामी चाहिँ डेटिङमा आइसक्यौँ होइन। अब चाहिँ यहाँ हजुरको नाम के अरे?
मेरो नाम पानमाया घरती मगर हो।
ऊ चाहिँ मसँग टक्क डेटिङ आएर होइन जान्नु त। डेटिङ भन्नाले उसले चाहिँ मलाई मन परायो, त्यो तिनजनाले मलाई मन पराएन होइन। केही छैन नि त साथीहरू, हामी केटा मान्छे भनेको यस्तो हो कि होइन, जो केटीले मन पराउँछ त्यसलाई पुरै सारा संसार दिन्छौँ कि साथीहरू होइन। तर उसले चाहिँ मलाई मन परायो कि। Thank you.
Welcome.
ल साथीहरू है, अब चाहिँ हामी यहाँ धोबी मचाउँछौँ। यो कमलदह साथीहरू, यो कमलदहमा यति धेरै मान्छेहरू हिँड्छन् कि होइन। अहिले चाहिँ हिँड्दैनन्, अहिले लास्टै गर्मी छ नि त, त्यही भएर साँझतिर मान्छे आउँछन् होइन। अनि अनि कमलदह सँगसँगै डे टु डे टु तपाईँहरूलाई अन्य ठाउँहरू भ्रमण गराउनेछौँ भन्दै होइन। हजुरले मलाई धोका त दिनुहुन्न नि त नि?
अह, दिँदिनँ।
ठिक छ, मलाई माया गरेर होइन।
फिक्स हो, फिक्स हो, ढुक्क हुनु।
फिक्स हो, म ढुक्क छु। आजसम्म कति त बोयफ्रेन्ड फेर्नुभयो?
थिएन मेरो बोयफ्रेन्ड,
अरे अरे कति त बोयफ्रेन्ड बनाउनु भयो हजुरले?
थिएन मेरो बोयफ्रेन्ड सैफ्रेन्ड।
हो, तपाईँ सिङ्गल हो त्यसो भए?
अँ, सिङ्गल
त मिङ्गल हुनुहुन्छ कि भनेको थिएँ होइन।
होइन, सिङ्गल हो म।
ल अब त म पनि सिङ्गलै हो त यार। योभन्दा अगाडि एउटा थियो, को कमिना काइका एउटा थियो नि त। अब त्यसलाई मैले भगाइदिइसकेँ, मेरो मनबाट मेरो दिलबाट मैले निकालिसकेँ। अब यो मनमा तपाईँलाई राखिदिएँ मैले।
अब म छु
के छ त हजुरको प्लान के छ र मसँग बिहे गरेर होइन के गर्ने प्लान छ त?
बिहे गर्ने अनि आफ्नो लाइफ बनाउने, एकअर्कालाई सपोर्ट गर्ने, त्यही त हो नि।
म ओ सेट यार, यतिको बुझ्ने भयो मान्छे भयो त पुग्यो त यार। हजुर कति क्युट हुनुहुन्छ के, लास्टै क्युट, लास्टै राम्रो के, लास्टै। हजुरको फिगर, हजुरको तल जिरो फिगरबाट माथि फिगर हो नि।
होइन, ओहो,
हजुर लास्टै राम्रो हुनुहुन्छ नि त।
तपाईँ जति त छैन।
म कहाँ राम्रो छु त, म त सबै नराम्रो छु त। साथीहरू कमलदहमा चाहिँ म डेटिङ आएको छु होइन, फर्स्ट टाइम आएको छु साथीहरू होइन। कस्तो लाग्छ के लाग्छ भिडियो होइन, सबैजनाले सपोर्ट गरिदिनु होला। आज कमलदह घुम्नेछु अनि भोलि चाहिँ माथि ढोरी डाँडामा गएर होइन त्यहाँको दृश्य, यो चाहिँ कमलदह दृश्यहरू देखाउने सबै कुराहरू गर्नेछु साथीहरू भन्दै अहिले हजुरको कपाल कस्तो राम्रो के स्याल परेको त्यही भएर हजुर यहाँ सधैँ डेटिङ आउनुहुन्थ्यो?
चाहिँ हाम्रो कमल द। ओहो,
अरे
बोयफ्रेन्ड त थिएन, अनि कसरी डेटिङ आउनु?
हजुरको कसम अझसम्म बोयफ्रेन्ड बनाउनु भएको छैन त्यसो भए?
थिएन कसम। अह, सिङ्गल थिएँ।
ला भन्दा यस्तै केटी चाहियो क्या मलाई, यस्तै 5 केटी चाहियो क्या। त्यही भएर मलाई चाहिँ साथी यो चाहिँ पिपल बोट होइन, हामी 6 साल अगाडि यस्तरी आएको थियौँ, 6 साल 7 साल अगाडि आएर होइन यो पिपल बोटमा बसेको थियौँ। त्यो एड आयो यहाँनिर एउटा मेरो हजुर मेरो स्टुडेन्टसँग, मतलब स्कुलदेखि आएको थियौँ हामी।
कोसँग आउनु भएको थियो? कोसँग आउनु भएको थियो?
अनि यहाँनिर ठ्याक्कै तपाईँ बसेको ठाउँमा मेरो जिएफ बसेको थियो पहिले, अहिले त छैन नि त। फेरि के नरिसाउनु नरिसाउनु, एकचोटि यता हात लिनु न, सर लगाएर घुम्नु त फन न यतिको बुझ्ने मान्छे भए त पाइयो त यार। गाइस यति स्माइल दिनु त ल, यतिको भए त पुग्यो त।
यो चाहिँ हाम्रो कमल द
एकचोटि ल हजुरको होइन, हजुरको केही ट्यालेन्ट छ, हजुरसँग केही ट्यालेन्ट छ?
छैन त्यस्तो मेरो त
अनि मेरो केही ट्यालेन्ट छ होला जस्तो लाग्यो।
छ होला।
अनि कसरी मलाई बट्याउनु भयो त, मतलब मसँग कसरी इम्प्रेस हुनुभयो त?
तपाईँको सबै कुरा मनपर्छ मलाई।
ला त मेरो के कुरा छ त्यस्तो त्यस्तो यार, हेर तल 200को जुत्ता छ, 200को ट्राउजर छ, माथि भेस्ट छ होइन। अनि मलाई के देखेर मन पराउनु भयो ल भन्नु नि त दादा।
तपाईँको कपडा देखेर होइन नि त, तपाईँले तपाईँको फेस, तपाईँको सबै देखेर।
मेरो फेस देखेर आँखा पनि राम्रो छ त्यसो भए। सर र पारी हेर्नु त, त्यहाँको भ्यू लिइदिन्छु म। आम्मामा, म चाहिँ डेटिङ आएको साथीहरू है नामा होइन, यस्तो केटी कहाँ पाइन्छ भन नि त त्यसो भए। बसौँ, म चाहिँ डेटिङ आएको होइन। ल फर्स्ट डेटिङमा हामी के गर्छौँ त?
थाहा छैन मलाई त। तपाईँ पहिला आउनु भएको रहेछ, तपाईँलाई थाहा होला नि के गर्छन् के नगर्ने के गर्ने भनेर।
किस गर्छन्
ओहो, गर्दैनन् नै, नगर्ने।
होइन? गर्छन् होला नि त यार, नगर्ने? अनि त्यसो भए किन डेटिङ आएको त फेरि हजुर?
डेटिङ आउँदैमा किस गर्नै पर्छ भन्ने छैन नि त, होइन?
तर मलाई जहाँसम्म लाग्छ होइन, म फर्स्ट टाइम डेटिङ जाँदाखेरि चाहिँ मैले आफ्नो जिएफलाई किस गरेको थिएँ।
तपाईँले गर्नु भएको थियो होला, म त गर्दिनँ।
अब मैले त फेरि
जे हुन्छ सबै बिहेपछि हुन्छ, हो हुँदैन।
हो बिहेभन्दा अगाडि केही पनि हुन्न, स्वागराट केही पनि हुन्न।
अनि स्वागत त बिहेपछि त हो हुने।
ओहो, मैले त पहिले बेला पहिले गरेर गलत गरेछु नि त यार त्यसो भए। सेत यार, पहिले मैले नि फर्स्टमै स्वागराट गरेर त्यसपछि आजकल म पछुताइरहेको छु यार। हजुर जस्तो
त्यसो भए तपाईँ
मलाई जहाँसम्म लाग्थ्यो हजुरले चाहिँ अब बिहेभन्दा अगाडि गर्नुहुन्छ कि जस्तो लाग्थ्यो। सरी गाई चाहिँ अब त्यो भइहाल्छ नि त होइन, अब आफ्नै जिएफ हुनु नि त, किनकि अब आफ्नै जिएफ हो।
हुँदैन, त्यस्तो बिहेपछि मात्र हुन्छ।
ल एकचोटि किस गरौँ न त,
नै गर्दिनँ म त।
गरौँ के अब बिहा भनेपछि त किस गर्नु पऱ्यो नि त।
कहाँ अनि त्यस्तो गर्छन् त नि, बिहेपछि गर्नुपर्छ जे पनि।
आफ्नै बिहेलाई त नि जतिखेर गरे पनि जे गरे पनि किस भन्ने कुरा सामान्य होइन, त्यही भएर किस।
अह, बरु म ब्रेकअप गर्छु, बिहेभन्दा अगाडि किस गर्ने यो गर्ने त्यस्तो गर्दिनँ म, गर्दिनँ।
ओ यामजी फेरि कप
खाएको छैन मैले,
खै यो चैन खतरा रहेछ कि या बाबा हो र, लास्टै क्युट हुनुहुन्छ हजुर त्यहाँ।
मेरो मम्मीले बनाइदिनु भएको छैन।
यो चाहिँ हाम्रो फर्स्ट डेटिङ गाइस होइन।
अब चाहिँ भोलिको डेटिङ भनेको होइन माथि धुरीमा जानेछौँ, धुरीमा गएर एकदम बबाल फन्नी फन्नी भिडियोहरू बनाउनेछौँ साथीहरू होइन। ल म चाहिँ अब हजुरलाई डेटिङ लिइसकेँ, कुरा सबै मिलिसक्यो, सबै कुराहरू बिहेपछि फिक्स हुन्छ भन्नुभएको छैन। बिहेपछि भएन भने म के गर्ने फेरि?
बिहेपछि त हुन्छ।
ल भन्दा यति भए त फिक्स भन्नु त साथीहरू, त्यो हुनु पनि हो। यस्तै केटी चाहिएछ मलाई साथीहरू होइन, बिहेभन्दा अगाडि केही पनि गर्नु नपरोस् कि होइन, हो कि नै? अब ल बिहेपछि चाहिँ मैले धोबी हान्छु नि फेरि, ल
के हान्नु?
मतलब माया गर्छु नि त, किस खान्छु कि है।
ल ल
ल ल ल भन्दै अब चाहिँ म साथीहरू होइन जाम ल, अब उता सँगै जाम होइन। ओ तपाईँ त्यहाँदेखि हेर्नु है। सर हल्का हल्का यस्तो अब सामान्य कुराहरू हुन्छ। अब सुरु सुरु फर्स्ट डेटिङ हो नि त, किनकि अब उहाँ मोरी हल्का लजाउनु भएको छ कि। यति राम्रो मान्छे हेर्दा साथीहरू, यति राम्रो मान्छे त कहाँ पाइन्छ साथीहरू त, तल थाई फिगर आम्मामा। साथीहरू फेरि मुख मिठा गर्दै हुनु होला, अब त्यस्तो नगर्नु साथीहरू, मेरो उता होइन। अब मैले फर्स्ट टाइम दिदी लिएको साथीहरू होइन, हो किन भन्नु त। यहाँको विशेषता भनिदिनु ल, यहाँ के के पाउँछ, के के गर्छ होइन, यहाँको राम्रो एकदम राम्रो राम्रो विशेषताहरू भनिदिनु त ल एकचोटि।
त्यस्तो त केही नै छैन।
त्यस्तो केही नै छैन। अब हजुर रुकुमको मान्छे भयो, रुकुमबाट धेरै फिल्महरूको सुटिङ हुन्छ भन्दै हाम्रो घर जयो भन्ने पनि यहीँ रुकुममै सुटिङ भयो अरे,
अँ भएको थियो, म पनि थिएँ त्यसमा, म पनि थिएँ।
त्यसमा टिम पनि छौ। तपाईँहरूको भाइ, तपाईँहरूको दिदी, तपाईँहरूको दाइ, तपाईँहरूको छोरा, तपाईँहरूको भतिजा होइन, मैले होइन रुकुममा आएर यस्तो केटीलाई माया गर्न गइरहेको छु कि तपाईँहरूको बुहारीलाई।
तपाईँहरूको बुहारी।
त्यही भएर अब केटी पटाउनु ठुलो कुरा होइन, सबभन्दा आफ्नो बानी व्यवहार हो कि नि, बानी व्यवहार हेर्नु राम्रो साथीहरू। उसलाई किस गरौँ भनेको किस मानेन, त्यही भएर ल हेर साथीहरू। यो कमलटामा के उठेछ यहाँ, के उठेछ यहाँ, के उठेछ साथीहरू, के उठेछ? फेरि यसरी गरेर हेरौँ त। यो चाहिँ होइन कमलटो, अनि यो चाहिँ कमलको जरा हेर्नुहोस्, यसलाई यस्तरी कच्याङ कच्याङ खाने हो, टोकेको छैन मैले, जन्डिसको औषधि हुन्छ अरे। यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो अब भोलिको प्लान चाहिँ हामी माथि धुरीमा गएर वरपरको दृश्यहरू देखाउने के के भनिरहेको थियौँ, त्यही भएर त्यो कुराहरू पछि देखाउँला भन्दै अहिले चाहिँ यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। आजको एक्स मेरो एक्सको छम्मा चारैतिर जम्मा। ल let's go.